हजुर बस्नु न,
ठिक छ सर, म त यहीँ छु।
हजुर बस्नु न, बस्नु बस्नु।
है म होइन, ठिक छ।
म र मेरो साथी पनि जागिर खान्थेँ नेपाल सरकारको सेवामा। अब मैले भन्नुपर्छ, भन्न मलाई के छैन। म पूर्व सहसचिव है, कृषि विकास मन्त्रालयमा काम गरेँ 36 वर्ष। रिटायर हुने बित्तिकै तपाईँको चाहिँ अनि म र अर्को उपसचिव साथी हुनुहुन्छ, अनि हाम्रो बोटनी विषयमा क्याम्पस पढाउने लेक्चरर साहब हुनुहुन्छ है, अनि नेपाली र नेपाल भाषामा कथाहरू लेख्ने कथाकार पनि यो समाजमा हुनुहुन्छ होइन। हामी मिलेर अब सोसियल वर्क गरौँ होइन, जागिर खाइसक्यो, अब समय त्यत्तिकै नखर्च गरिकन सामाजिक सेवा काममा लागौँ भन्ने हिसाबमा हामीले यो संस्था गठन गऱ्यौँ 2 वर्ष अगाडि मात्रै। अब 2 वर्ष अगाडि स्थापना गरेको यो समाजले हाम्रो नगरपालिकाभित्र भएको 32 वडाहरूमध्ये आजको दिन 28औँ वडा हो। यो 28औँ वडामा हामी यसरी जनसमुदायसँग भेटघाट गरिकन आँखादानको विषयमा केही केही कुराहरू होइन। अब हुन त यहाँ मैले अघि बिहान यसो इन्टरेक्सन गरिसकेँ, धेरै थाहा भएका माने व्यक्तिहरू यस यो समूहमा हुनुहुन्छ कि आँखादान विषयमा नि। यो पनि यसो। अनि आजको हाम्रो यो समाजमा यो प्रोग्राममा नि विशेष अतिथि भनिकन मैले महिलालाई बोलाएँ, संस्थापक र अध्यक्ष पनि अगाडि बसिदिउँ बहिनी। म त अलिकति फास्ट गर्छु यो। अनि तपाईँको ज्येष्ठ नागरिक समाज, उहाँ अघि बिहान उहाँसँग धेरै कुराकानी भइसकेको छ, उहाँ आउनुहुन्छ फेरि। अनि यो स्वास्थ्य क्लिनिकको प्रमुख मैया सैजो, अनि कोटेश्वर युवा क्लबका अध्यक्ष सुभाष रिमालज्यू, उहाँ युवा क्लबको अध्यक्ष सुभाष, अनि हाम्रो राजेन्द्र सिंह, यो परिचय पनि हुन्छ भन्ने हिसाबले यसरी म थाहा दिएको मात्र मैले। उहाँ हाम्रो उपाध्यक्ष हुनुहुन्छ है। अनि हाम्रो नेपाल आँखा ब्याङ्क, नेपाल आँखा ब्याङ्क भनेको गौशाला तिलगङ्गा आँखा प्रतिष्ठानको त्यहाँ I bank भन्ने छ। I ब्याङ्कको चाहिँ अत्यन्त सिनियर हाम्रो दुईजना चाहिँ भाइहरू आउनुभएको छ होइन। उहाँहरू तपाईँको चाहिँ एजेन राज भण्डारी र विष्णु रिमालज्यू। यसो
यता अगाडि आउनुहोस् न।
ल ठिक छ, अहिले त्यहीँ होस् पछि। अनि त्यो एकताका नि, यो अलि एकताका तपाईँ अलिक रिमोट एरियामा दुर्गम ठाउँमा हामीले यो प्रोग्राम गरेका थियौँ है। तर प्रोग्रामको बारेमा हामीले के पनि भनेका थिएनौँ। यहाँ हामीको अन्त के ब्यानर पनि हालेका थिएनौँ। सबै आउनुभयो अनि कार्यक्रम सुरु गरेँ। विषय के हो सब कसैलाई पनि थाहा छैन, किन मैले भनेको थिएँ त्यो बेलामा। पछि हामीले के गर्यौँ भन्दाखेरि यो ब्यानर यहाँ हाल्ने, ब्यानर हालेपछि सबैले पढ्नुभयो, ए आँखा दान हो। अब तपाईँलाई म एउटा सानो कुरो भन्दैछु, म आँखामा पट्टी बाँध्छु होइन, आँखामा पट्टी बाँध्छु र अनि तपाईँको म 5 मिनटसम्म त्यत्तिकै रहन्छु कि, अनि म तपाईँलाई हेर्छु। अनि नेपाली राम्रोसँग पढ्न सक्ने सबैले पढ्न सक्नुहुन्छ होला, एकजना मलाई चाहियो, बहिनीहरू भए पनि हुन्छ।
हजुर, एकछिन फोटो।
यसो
दृष्टिविहीनलाई उज्यालो देखाउँ, आँखा दान, I donation. कुनै पनि व्यक्तिको मृत्युपछि जानी वा नजानी
होइन होइन, एक भन्नुहोस् त,
शव जलाएर अथवा माटोमा गाडेर
सब जलाएर अथवा माटोमा गाडेर आँखा नष्ट नगरौँ।
आँखा नष्ट नगरौँ।
बुझिन्छ है सबैले?
यसरी एक व्यक्तिको आँखाले 4 जना दृष्टिविहीनलाई उज्यालो देखाउन सकिन्छ।
एकजना व्यक्तिको आँखाले दुईटा आँखा दृष्टिविहीनलाई उज्यालो देखाउन सकिन्छ। सबैले बुझ्नुभएको छ है?
अलिक बुझेन। एकजनाको दुईटा आँखा हुन्छ, दुईटा हुन्छ,
एकजना मान्छेको आँखाले, बाँकी त बुझियो, किन भन्ने कुरो बुझिएको छैन।
बाँकी बुझ्यो नि, भर्खर मात्रै बुझेन।
त्यो आँखाको नाम त कर्निया भन्छ है, कर्निया। हजुर
कर्निया बिग्रेर दृष्टि गुमाएकाहरूको निम्ति पुनः दृष्टि प्रदान गर्न आँखाको नानी नै फेर्नु बाहेक अरू विकल्प छैन।
पर्खनुहोस् एकैछिन। उहाँले के पढ्नु भन्दाखेरि आँखाको नानी, नानी भनेको थाहा छ यहाँलाई, यो हाम्रो कालो भागको माथिपट्टि एउटा सानो त प्लास्टिक जस्तो झिल्ली हुन्छ कि, कालो भागको माथिपट्टि, त्यसको नाम हो झिल्ली नानी।
अङ्ग्रेजीमा कर्निया। त्यो बिग्रेर दृष्टिविहीन भएकाहरूको निम्ति त्यो नानी नै फेर्नुपर्छ अरे है। कुरो बुझ्नुभयो यहाँहरूले? तर मेरो घडी ठिक छ, तर यो बाहिरको सिसा बिग्रियो, खसेर वा विभिन्न कारणले गर्छौँ, सिसा मात्रै फेर्छौँ नि। त्यसै गरिकन यदि कसैको आँखाको नानी बिग्रेर दृष्टिविहीन भएको अवस्थामा मान्छेकै नानी चाहिन्छ। हेर्नुहोस् त, मोतीबिन्दु भयो भने लेन्स फेर्नु मिल्छ, जुन मेसिनले बनाएको हुन्छ, फ्याक्ट्रीमा उत्पादन हुन्छ। तर मान्छे त ईश्वरको सृष्टि है। मान्छेलाई ईश्वरले दिएको नानी बिग्रेर दृष्टिविहीन भएको अवस्थामा नानी नै फेर्नुपर्छ। अर्को
त्यसैले आँखा दान गरौँ।
हो, अब हामीले आँखा दान किन गर्नु पर्यो भने नि, नेपाल आँखा बैङ्कमा 8000 दृष्टिविहीनहरूले म पनि उज्यालो हेर्न पाऊँ, मेरो आँखाको नानी फेर्न पाऊँ भनिकन निवेदन दिनेहरूको सङ्ख्या 8000 रहेछ। अब हामीले आँखा दान किन गर्नु पर्यो भन्दाखेरि हात थापेर बसेकाहरूलाई, तपाईँले मलाई देख्नुभएको छ, म तपाईँलाई देखिरहेको छु नि, तर उहाँहरूले देख्नुभएको छैन। हामी पनि देख्न पाऊँ भन्ने त्यो इच्छाले
दानलाई हामीले मृत्युपछिको पहिलो संस्कार बनाऔँ।
हो। मृत्यु पछिको पहिलो संस्कार। अब म नेवार, हामी सबै नेपाली होइन, कोही अब ब्राह्मण छेत्री होइन, गुरुङ। मान्छे मर्ने बित्तिकै हामी पुरोहितलाई खोज्न जान्छौँ होइन। अब नेवारको केसमा तपाईँको चिना जन्मकुण्डली हुन्छ नि, त्यो बाल्नुपर्छ, त्यो खोजी गर्न जान्छौँ सबभन्दा पहिले। तर यहाँ हामीले के भन्यो भन्दाखेरि मृत्यु हुने बित्तिकै हामीले आँखा दान गर्ने। ए ल भन्यो कि अब म मरेँ, मेरो छोराले के भन्नु पर्यो, ए बुवा बित्नुभयो, ल ल ल आँखा ब्याङ्कको मान्छेले बोलाउँ, आँखा दान गर्नुपर्छ बुवाको भनेपछि मृत्युपछिको पहिलो संस्कार भनेको सबभन्दा पहिलो गर्ने काम हो होइन। हो, त्यो संस्कार नै हामीले बनाऔँ भन्ने चाहिँ अब हामी हाम्रो र हामी देखिन्छ है, देखिन्छ। अब त्यसमा म पनि सामेल भएको है।
तपाईँ पनि आँखा नदेख्ने?
म हजुरलाई भन्छु, म मृत्यु भएपछि दुईवटा आँखाको नानीबाट कसरी हजुर?
मिल्छ। यो एकजना भनेको चाहिँ पत्नी पात्र हो होइन, पत्नी पात्र हो, तर दाजुभाइ दिदी बहिनी चारजनालाई मिल्छ भन्ने सन्देश दिन खोजेको।
हजुर यसो भने मैले हजुर कुरो बुझ्नुभयो। यो आँखाको जुन तपाईँको नानी मैले भने नि कर्निया झिल्ली, त्यो तपाईँको त्यसमा 5 तह हुँदो रहेछ कि, त्यति सानो तपाईँको झिल्लीभित्र पनि 5 तह हुन्छ, तह तह। त्यो 5 तहमध्ये अनि अर्को जुन आँखाको 2 तह छ नि, 5 तहमा 2 तह काम लाग्ने, अर्को आँखामा हाल्नु मिल्छ हो। अनि यो आँखाको 2 तह निकालिकन यसलाई हालिदियो, अनि यसलाई त पाएन, पायो उहाँले पाउनु भएन।
अर्को आँखा।
होइन, यो दुईवटा आँखाको नानी झिकेर मैले यसलाई र यसलाई दिइसकेँ मैले दुईवटा, अनि यो आँखाको नानी झिकेर त यसलाई दिइसकेँ, जम्मा 4 तह निस्केको थियो होइन?
होइन, एउटा आँखाको चार्ज भन्नुभएन हजुरले?
होइन, 5 तह हुन्छ, काम लाग्ने तह 2 मात्रै, तल्लो र माथिल्लो होइन, दुई तहमा नि छ भनौँ न। तर अघि मैले के भने चार चारलाई मैले उज्यालो देखाउन सकिन्छ, यो सम्भव छ। किनभने तपाईँ समस्या बुझ्नु मैले भनेको
अलि।
त्यो चाहिँ एकछिन देख्नुभयो, देख्नुभयो हजुर, बहिनी देख्नुभयो पौडेल बहिनी? अब यहाँलाई देखाउँछु म। अनि सुन्नुहोस् त, यो चारजनालाई किन सम्भव छ भन्ने अवस्थामा त्यो कुरा म भन्छु तपाईँहरूलाई। नानी प्रत्यारोपण, आँखाको नानी हाल्ने बेलामा दुवै आँखामा हाल्नु मिल्दैन, दुवै आँखामा तपाईँको दृष्टिविहीन छ होइन। मैले तपाईँको नानी चाहिँ पाएँ, मलाई बोलायो, ल नानी चाहिँ पाएको छ तिमी आउनु भने मलाई बोलायो भने नेपाल आँखा ब्याङ्कले दुवै आँखामा मेरो तपाईँको चाहिँ यो दृष्टिविहीन भए तापनि, दुवै आँखा नदेख्ने भए तापनि एकपटकमा एउटा आँखाको नानी मात्रै अपरेसन गर्नु मिल्छ, त्यो नानी प्रत्यारोपण गर्नु मिल्छ, नानी हाल्नु मिल्छ।
भनेपछि यो बहिनीको दुवै आँखा दृष्टिविहीन छ होइन। अब के गर्यो, यसमा फुलो परेको छ हो, यसमा नानी हालिदियो, एउटामा नानी हालिदियो, अर्को अझ पनि ठुलो छ, दुईटा गयो, दुईटा बाँकी रह्यो। अब मेरो आँखामा पनि तपाईँको हालिदियो, बिग्रेको नानी झिकेर सधैँ नानी हालिदियो, उसले पनि एक आँखाले देख्न सक्ने भयो। त्यसै गरिकन 8000 मान्छे त्यो नानी बिग्रेर अन्धारमा बसिरहनु भएको छ, उहाँहरूको लागि आँखाको नानी दान गर्यो। अब अरू दान गर्ने बेलामा हामीले आफ्नो गोजीको पैसा खर्च गर्नुपर्छ है। मन्दिरमा गए पनि, भिक्षु कहाँ गए पनि, मगन्ती कहाँ गए पनि दान गर्ने बेलामा पैसा खर्च गर्नु पर्यो। तर यो दान यस्तो हो कि आफू मरिसकेपछि मात्रै दान गर्ने भएको हुनाले यसमा खर्च केही पनि लाग्दैन है।
मृत्यु भएपछि कति समयपछि झिक्न सकिन्छ?
हजुर यो पनि आउँछ हजुर, 8 घन्टाभित्रमा। यस्तै क्वेसन तपाईँहरूको मनमा छन् नि, त्यो उहाँले भन्नुहुन्छ प्लिज होइन, उहाँको नगरी नहुने र उहाँले फोन पनि एकचोटि भेट्छ उहाँ प्लिज। धन्यवाद सभाजी, तपाईँ आज बसिदिनु भयो।
हस्, फेरि पनि यस्तो कार्यक्रमहरू फेरि पनि ल्याउन पनि मैले भ्याएँ।
हस् प्लिज प्लिज। हस्,
हस्, मैले भ्याएँ।
अगाडि विभिन्न जाँचहरू गर्नुपर्छ है। उसको तपाईँको नानीको तल्लोको हो कि माथिको कुन फेर्नुपर्ने हो होइन। अब हामीसँग तपाईँको माथिको लेयर त बाँकी छ, त्यो साइज कटिङ गर्ने हो, सानो कटिङ गर्ने हो है।
साइजमा नि फरक पर्ला, जस्तै ठुलो भन्नुभयो।
अनि बच्चाको पनि भ्रूणलाई किन मिल्छ भन्दाखेरि तपाईँको अब बच्चा जन्म्यो 2 वर्ष,
मान्छेको पनि आँखा अरूलाई दान गर्न मिल्छ।
यो पनि राम्रो क्वेसन। उहाँले क्वेसन गरे के के क्वेसन गर्नु उहाँले पनि तपाईँ
उहाँले भन्नुभएको डायबिटिज, क्यान्सरहरूको पेसेन्टले आउँछ।
डायबिटिज छ, अब कुनै पनि मान्छेमा तपाईँको डायबिटिज रोग छ होइन, क्यान्सरै छ, त्यो अवस्थाको मान्छेले आँखा दान गर्नु मिल्छ कि मिलेन भन्ने कुरा गर्नुभयो। दबाई खाइसकेर ऊ स्वस्थ भइसकेको छ, त्यस्तो अवस्थामा के छ सर?
यसमा अलिकति चाहिँ जोड्न चाहेँ मैले। क्यान्सर चाहिँ कुनै क्यान्सर मिल्छ, कुनै क्यान्सर चाहिँ मिल्दैन। क्यान्सर पनि धेरै प्रकारको हुन्छ होइन। जस्तो अब बडी फ्लुइडको क्यान्सर भन्छ हाम्रो, जस्तो हाम्रो शरीरमा धेरै बडी फ्लुइड भनेको अथवा जस्तो रगत होइन, जस्तो ब्लड क्यान्सर मिल्दैन, हामी बडी फ्लुइडको क्यान्सर भन्छौँ। त्यस्तो क्यान्सर त्यस्तोहरू चाहिँ मिल्दैन। अब ठ्याक्कै त्यो अलिकति अप्ठ्यारो हुन्छ होला यो होइन। सामान्य भाषामा भन्दाखेरि चाहिँ बडी फ्लुइड भन्छौँ। जस्तो यो ब्लड क्यान्सरहरू अनि त्यसपछि आँखाको क्यान्सरहरू चाहिँ मिल्दैन, अरू नर्मल क्यान्सर चाहिँ मिल्छ।
डायबिटिजकोले मिल्यो।
मिल्छ, मजाले मिल्छ। त्यस्तोहरूलाई कि त्यस्तोहरूले
त्यस्तोहरूको लागि चाहिँ, त्यस्तो भएर आँखा बन्द भएको छ होइन, अन्धो भएको छ, तिनीहरूको लागि चाहिँ मिल्छ मिल्दैन?
हरूको लागि ए हजुर हजुर। त्यस्तो अब सरले भन्नुभयो जस्तो हाम्रो आँखा प्रत्यारोपण भनेको चाहिँ हाम्रो आँखामा भएको बाहिर जस्तो सोलुखुम्बुमा म चाहिँ गर्छु भन्नु भने त्यो चाहिँ अहिले चाहिँ छैन, सकिँदैन त्यो।
रामेछापको एउटा रिमोट एरियाको मान्छेले दान गर्छु भन्यो भने
रामेछापमा पनि गाह्रो छ। किन भन्दाखेरि यो एकदम महँगो पर्छ क्या यो सबै सेटअपहरूको लागि चाहिँ। यो सामान्य अब क्लिनिक खोले जस्तो एउटा सामान्य एउटा हस्पिटल खोले भन्दा पनि गाह्रो छ। त्यही भएर त आँखा।
आँखा दानको मात्रै सान नेपाली है, त्यो तपाईँको 3टा गीत नेपालीमा छ, दुईटा नेवारीमा है। त्यो आँखा दान गीत त सुन्ने बेलामा पनि आँखा दान गरौँ गरौँ जस्तो लाग्छ कि है। त्यो अब यो दुईटा एल्बम हामी लिएर आएका छौँ। एक कपी हाम्रो वडामा कुनै पनि प्रोग्राम मिलेको प्रोग्राम हुने बेलामा बजाउनुको लागि र एक कपी यो स्वास्थ्य क्लिनिकमा को लागि हामीले उपहार लिएर आएका छौँ। त्यो चाहिँ अब दिनु हुनुको लागि म हाम्रो सान नेपालका अध्यक्षज्यूलाई दुईजना बहिनी यहाँ आइदिनु पऱ्यो, एकजना हाम्रो कविताजी, कविता अघि मैले भने उहाँ चाहिँ तपाईँको आयोजना आँखाको नानी बिग्रेर दृष्टिविहीन भएको छ भने प्लिज यहाँ आइदिनुहोस् आयोजन। अनि अब मैले इच्छा गरेँ आँखा दान गर्ने, मैले पनि पाएँ, तपाईँले पनि पाउनुहुन्छ आइडी कार्ड फोटोसहितको होइन, परिचय पत्र पाइन्छ होइन। यो आँखा दानको फारम भर्ने बेलामा आफ्नो फोटो अलिकति विवरण भर्नुपर्छ होइन, अनि दुईजना चाहिन्छ साथी। अब मैले यो भरेँ भने मेरो श्रीमती, मेरो छोरा छोरी होइन, नजिकको जो छ नि, किनभने उहाँले पनि थाहा हुन्छ, ए बुवाले भर्नुभएको रहेछ, उहाँ मृत्यु भएपछि हामीले आँखा मिल्छ भने। अब मैले मेरो श्रीमती यहाँ छ है, कुन चाहिँ कहाँ छ? भन्ने श्रीमती हराउनु भएको कार्ड पाएँ।
अनि हामीले त्यो इच्छापत्र भरे बापत पाएको आइडी कार्ड कहाँ राख्यौँ भन्दाखेरि हाम्रो जन्मकुण्डलीसँगै चिना भन्छ, के भन्छ, चिना भन्छ होइन, चिना। त्यो किनभने नि अब हाम्रो समाजमा मान्छे मर्ने बित्तिकै उसको चिनाको खोजी हुन्छ, किन जलाउनुपर्छ त्यो लास सँगसँगै त्यो जलाउनु पर्ने भएको हुनाले सबभन्दा पहिले खोजी के हुन्छ, चिना होइन। अब चिना खोज्ने बेलामा भनौँ कि अब म मरेँ उसले खोज्यो, वा ऊ मऱ्यो मैले खोजेँ चिना बेलामा त्यो सँगै भएको हुनाले अनि ए ल मेरो श्रीमतीले इच्छापत्र भरेको रहेछ, इच्छा गर्नुभएको रहेछ भनिकन म आई बहिनीलाई बोलाउँछु होइन। हो, त्यो हिसाबमा हामीले चाहिँ इच्छापत्र भरिकन पाएको आइडी कार्ड पनि चिनासँगै राख्ने गरेका छौँ। अरूले पनि राख्नुभएको छ, उहाँहरू सबैले गरिसक्नु भएको छ है हाम्रो साथीभाइहरूले। तर इच्छा आजभोलि आइमाई भन्नुहुन्न कि महिला भन्नुपर्छ है। उहाँको नाम बुद्ध लक्ष्मी बज्राचार्य। इमाडोल भने कहाँ पर्छ यो? ललितपुरमा। 14 वर्ष अगाडि नै है, त्यति बेला चाहिँ त्यति चाहिँ आँखा दान गर्ने भन्ने चलन थिएन कि, इच्छापत्र भरेको पनि थिएन। तर श्रीमतीको मनमा आँखा दान गर्नु राम्रो काम हो भन्ने कता कता त्यो कुरो नि उहाँको भित्री मनमा त्यो छाप जस्तै बसेको रहेछ। अनि मृत्यु भयो श्रीमानको, उहाँको नाम चाहिँ बुद्ध लक्ष्मी हो उहाँको श्रीमान होइन, भेषराज हो के हो, भेषराज बज्राचार्य। अनि उहाँले के भन्नुभयो, त्यो मृत्यु भएको अवस्थामा उहाँ धेरै रुवाई कोराई चाहिँ गर्नु भएन, किनभने अब जीवित रहेको अवस्थामा उहाँले धेरै सेवा गर्नुभएको श्रीमानको है, बिरामी थियो, धेरै सेवा गर्नुभएको। अब मरेपछि रोएर मात्रै के फेरि आउने होइन के अरे, उहाँ खास रुनु भएन। त उहाँले के इच्छा व्यक्त गर्नुभयो, म मेरो श्रीमानको आँखा दान गर्न चाहन्छु। त्यति मात्रै उहाँले के भन्नुभयो, घरमा त उहाँको त झगडै भयो, झगडै भयो। देवर आएर के भनेछ, कहाँ दाइको आँखा दान गर्नु दिने, आँखा दान गऱ्यो भने त फेरि अर्को जुनीमा आमा दाइले आँखा देख्नुहुन्न, यस्तो काम गर्नु दिन्न भनेर चाहिँ कसले भन्यो, देवरले भन्यो है। त्यही हिसाबमा उहाँ जमघट हुनुको लागि अत्यन्त मन दिएर काम गर्नुहुने एकजना हाम्रो सदस्य हुनुहुन्छ होइन, सचिव हुनुहुन्छ उहाँ सान नेपालको विमल प्रभा बज्राचार्य। उहाँ कथाकार पनि हो, साहित्यकार पनि हो होइन। अनि यहाँ हाम्रो वडाको गिरा देवी पोखरेल, उहाँले पनि यसले चाहिँ मलाई सबैलाई इन्फर्म गरिकन हामीलाई चाहिँ जमघट गराइदिनु भयो।
पोखरेल
सबैलाई अब म उहाँहरूप्रति म कृतज्ञ छु।
सामुदायिक तर्फबाट हाम्रो राजेन्द्र पूजा र सामुदायिक समितिको तर्फबाट हाम्रो रविन्द्रजी लगायत सबै कोटेश्वर युवा क्लब
अब उहाँको त मेरो साथी नै बन्ने भइसक्यो ल। अनि अब यसो गर्छु, अब हजुरलाई हामी यहाँ आइकन हामीले जे जति बोलेँ, जे जति भने, हजुर हजुर
नामहरू पनि लेख्नु भएको छ दाइ। हस्, धन्यवाद दाइ, आदरणीय दाइ। आजको यो आँखादान जनचेतना कार्यक्रमको अध्यक्षता गरिरहनु भएको संस्थाका अध्यक्ष मैया बज्राचार्यज्यू र यहाँ यो सामाजिक क्रिया सञ्जाल नेपालका आयोजक संस्थाभित्रका सदस्यज्यूहरू, आदरणीय दाई, त्यसपछि यहाँ उपस्थित सम्पूर्ण
हजुर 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 नाउँ भन्नु आनन्द बज्राचार्य, त्यो नाउँ भन्नु
आदरणीय दाई आनन्द बज्राचार्य दाई र यहाँ उपस्थित सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट स्वयंसेवीका साथीहरू र टोल सुधार समितिबाट आउनुभएका र आम दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। विशेष गरी आजको यो कार्यक्रम चाहिँ हामीले लगभग सर्ट टाइममै भन्नुपर्छ र यो बिचको टाइममा चाहिँ म एक हप्ता अलिक स्वास्थ्यको कारणले म आफै पनि बाहिर निस्किन नसकेको र एकदमै खबर चाहिँ बढीभन्दा बढी होस् भनेर मैले यहाँलाई सिँगो जिम्मेवारी पनि दिएको र प्रत्यक्ष मैले यहाँहरूलाई खबर गर्न नभ्याए पनि यहाँहरू अहिले भर्खरै त्यहाँ तल खबर गरेर पनि आइदिनु भएको छ। अनि त्यस पछाडि मैयाले जे जति खबर गर्नुभएको थियो, विशेष गरी आज हाम्रो स्वयंसेविका महिलाहरू एकजना महिलाले सुनेर अर्को 50जना महिलालाई अथवा 50वटा घरमा गएर यो सन्देश लानुहुन्छ भन्ने जुन अभिप्रायका साथ मैले उहाँलाई चाहिँ सबै स्वयंसेविका बहिनीहरूलाई खबर गर्नुहोस् है, किनभने हर पल जनतासँग नजिक भएर काम गर्ने हाम्रो चाहिँ 28-29 जनाको टिम यो एउटा दस्ता छ हाम्रो, यो स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रम लिएर जाने यो टिम चाहिँ नछुटोस् भनेको आज सबै बहिनीहरू एकदम फर्मल ड्रेसमा यहाँ आइदिनु भएको छ। म त्यसलाई पनि नछुटाइकन ती घरहरूमा यहाँहरूले राखिदिनु हुनेछ भन्ने पनि म स्वयंसेविका बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु र तल एकैछिन भेटेर जाउँ न माथि भनेको भरमा आएर बसिदिनु हुने तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यो कार्यक्रम यति महत्त्वपूर्ण रहेछ, जुन कार्यक्रमको चाहिँ मैले पनि खासै त्यस्तो महसुस गर्न सकेका थिइनँ, तर हाम्रो।
चाहिँ उहाँले समय दिनुभएको छ होइन। अब मेरो हातमा दुईवटा अल्बम छ होइन, मैले अघि भने आँखादान विषयको जनचेतना जगाउने अल्बम, यो चाहिँ एक कपी हाम्रो वडाको लागि, एक कपी चाहिँ हाम्रो जनस्वास्थ्य स्वास्थ्य क्लिनिकको लागि होइन। तपाईँले अब पेन ड्राइभमै त कपी गर्न सक्नुहुन्छ होइन बजाउनुको लागि। अनि यो हाम्रो आँखादान इच्छा पत्र स्याम्पलको रूपमा मैले केही कपी ल्याइदिएको छु होइन। यो चाहिँ म हजुरलाई दिन्छु कि उहाँलाई दिन्छु?
उहाँलाई दिनु।
हाम्रो मैया सिंहज्यूलाई चाहिँ म दिन्छु होइन। यो पुगेन भने फोटोकपी पनि गर्न मिल्छ। उहाँले सँग सम्पर्क गरेर तपाईँले दिनुहुनेछ। र 10-12 जनाले चाहिँ भरेर ल्याइसकेपछि हामीलाई थाहा दिनुहोस्, हामीले आएर पिकअप गर्छौँ होइन। अनि यो दिनु अगाडि एउटा सानो कुरो याद रहेछ कि मैले लास्टमा मात्रै भन्नु चाहिँ थाहा छैन।
म एकैछिन यहाँ कार्यक्रममा छु है। म एकैछिन लिनु पर्छ घरमै छ होइन।
हामीले देहत्याग गर्ने बेला छोड्न सक्छौँ भने मृत्यु पश्चात आँखाको बिनानी कर्निया छोड्न के सक्नुहुन्छ है। अब यो सबैले चाहिँ यो कुरो चाहिँ मनमा राख्नुपर्छ है।
आँखा पनि स्वस्थ हुनु पर्यो नि अब।
आँखा त्यो हजुर। अनि पछि गर्ने
है वडाले लिएँ है मैले।
यो वडाको लागि हजुर। अनि अर्को चाहिँ हाम्रो स्वास्थ्य क्लिनिक स्वास्थ्यको लागि, स्वास्थ्य क्लिनिकको लागि मैया सिंहज्यूलाई। अब
श्रोतालाई यस 32 वडाका महिला दिदीबहिनीहरू है र यस वडाका दाजुभाइ दिदीबहिनी सम्पूर्ण बुबा मुवा को हुनुहुन्छ। त्यस्तै गरेर हाम्रो यस कार्यक्रमलाई सहयोग गरी साथमा साथ दिनुहुने हाम्रो यो वडा सामुदायिक राईज्यू, त्यसै सामुदायिक सेवा समितिका महासचिव रविन्द्रज्यू, रविन्द्र दाई भन्नु पऱ्यो होइन। अनि यस वडाका प्रतिनिधि गरिदिनुहुने हाम्रो हिरादेवी दिदी गरेर त्यसै गरेर हाम्रो यो यस वडामा रहेका खेलकुद परिषदका सदस्य र सम्पूर्णमा मेरो हार्दिक न्यानो अभिवादन। भन्नुपर्ने कुरा त हाम्रो मुख्य उद्देश्य यहाँ हजुरहरूसँग सामु आउनु भनेको आँखादान किन गर्नुपर्छ, के गरिन्छ, कस्तो हुन्छ भन्ने हाम्रो मनमा लाग्ने खुकुरीलाई मेटाउनलाई हो। यसको लागि हामीलाई साथ दिनुहुने हाम्रो आँखा ब्याङ्कका यहाँहरूको गुनासो जिज्ञासालाई चाहिँ मतलब प्रश्न पारिदिनु भएको जस्तो मैले महसुस गरेको छु। त्यसै गरेर हाम्रो समाजका दाई आनन्दरत्न बज्राचार्य महासचिव हुनुहुन्छ, उहाँले त एकदम प्रष्ट रूपमै यहाँहरू प्राकृतिक प्र्याक्टिकल प्रतिक्रियाबाट नै यहाँहरूलाई जिज्ञासाहरू प्रष्ट पारिदिनु भएकोमा म एकदम सन्तुष्टि जस्तो लाग्छ मलाई। यहाँ जति उपस्थित हुनुभयो सबैले आँखा दान सम्बन्धी खुकुरीलाई मेटाउनु भएको होला। र त्यसै गरेर हजुरले मात्र होइन कि हजुरको परिवारमा सम्पूर्ण हाम्रो रिलेटिभ्सहरू अथवा आफ्नो सम्बन्धमा पर्ने सम्पर्कमा रहने सबैजनालाई नै आफूले बुझेको कुराहरू भनिदिनुहुन्छ। बस्नुभएका भन्ने आँखा ब्याङ्कको माध्यमबाट हामी थाहा पाएअनुसार 8000को डिमान्डमा हामीले वर्षको 1000 मात्र पुर्याउनमा सफल भएका छौँ हाम्रो साथमा साथले गरेर। भन्दाखेरि 7000 दृष्टिविहीनहरूले अझ पनि सेवा पाउन सक्नुभएको छैन। यसलाई अब अझ बढी गरेर हामी आगामी दिनहरूमा जिज्ञासा छ। र यति भन्दै धेरै लामो कुरा भन्नु त आवश्यक देखिनँ मैले, सबै कुरा भनिसक्नु भएको छ, सबै कुरा सुनिसक्नु भएको छ। अझ पनि खुलासा छ भन्ने खुकुरी छ भनेदेखि हामीले यो ब्रोसरहरू बाँडेका छौँ, जस्तै सीबाट यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ र हाम्रो ब्रोसरमा फोन नम्बरहरू राखेका छौँ, त्यो फोन नम्बरमा कन्ट्याक्ट गरेर सोध्न सक्नुहुन्छ। त्यसै गरेर र अर्को आँखादान गर्दाखेरि कसरी भर्ने भन्ने कुरा अलिकति म भन्न चाहन्छु। यो हाम्रो इच्छापत्र भर्ने हो, सबै कुराहरूले सुनिसक्नुभयो। हामीले आँखादान भनेको मृत्युपछि गर्ने हो, तर हामीले इच्छा भयो भनेदेखि हाम्रो इच्छा छ है भन्ने कुरा एउटा प्रमाणको रूपमा हामीले फर्म भरेर हामीले राखिराख्न सक्छौँ, जसले गर्दाखेरि लिने व्यक्तिले पनि ए हामीसँग यो कलेक्सन छ, यो भन्ने यति छ भन्ने कुरा थाहा पाउनुहुन्छ र हजुरहरूले पनि ए मैले त आँखादान गरिसकेँ, हामीले गरिसकेँ भन्ने हाम्रो एउटा सन्तुष्टि मिल्छ। हामी सबै गरिसकेका छौँ र यो गरिसकेपछि हाम्रो प्रमाणको रूपमा एउटा सानो कार्ड दाइले भनिसक्नु भएको छ, त्यो कार्ड पाउँछ, जसले गर्दाखेरि हाम्रो सम्झना भइरहेको छ।
आइडी कार्ड
हामी मरिसकेपछि पनि आफ्नो परिवारले चाहिँ थाहा पाएर अथवा चाहिँ सम्बन्धित ठाउँमा चाहिँ सम्पर्क गरेर हाम्रो आँखा सही होस्, सही रूपमा फोटो दुईवटा चाहिन्छ र साक्षी दुईवटा चाहिन्छ, जुन कुरा दाइले भनिसक्नु भएको छ। यो अलिकति प्रश्न भर्न मन भएको भएर मैले दोहोऱ्याएर भने होइन। यो चाहिँ हामीले मायाजीलाई छोडेका छौँ र यहाँहरूको इच्छा भयो भने यो लिएर भर्न सक्नुहुन्छ। अघि पनि कतिजना दाइ दिदीजना सोध्नु भएको थियो, मेरो इच्छा छ गर्छु भनेर, फोटो छ भने अहिले नै भर्न सक्नुहुन्छ र भर्दा हुन्छ।
र यतातिर।
के यहाँ मिल्छ फोटोकपी।
अब हामी
यति भन्दै म आजको यस कार्यक्रमलाई साथ दिनुहुने सम्पूर्ण वडा त्यसै गरेर सामुदायिक प्रहरी विभागबाट र यो खेलकुद परिसर सबै सम्पूर्ण ठाउँ ठाउँबाट चाहिँ हामीलाई साथ मिलेको छ, मलाई खुसी लागेको छ।
5 सेकेन्डमा
यसरी नै हामी साथमा चाहन्छौँ र हाम्रो संस्थाबाट पनि सम्पूर्ण साथीभाइहरूलाई हाम्रो एजेन्डा भनिसकेको छु।
होइन, भइसक्यो।
यो आँखा ब्याङ्कको भइहाल्यो, त्यसै गरी हाम्रो नगरपालिका।
उहाँले धन्यवाद दिएर समापन।
यो अब हाम्रो आँखादानको काम सक्यो। मैले समय खालि मौका दिएको मात्रै। उहाँ चाहिँ मेरो बहिनी एमाजोन बस्नुहुन्छ होइन, राज्य लक्ष्मी बज्राचार्य, उहाँ समाजसेवी। उहाँले आफ्नै घरमा आफू बस्ने घरमा वृद्ध आमाहरूलाई पाल्नुभएको छ है, अनाथ नानीहरूलाई पाल्नुभएको छ, एकल महिलालाई चाहिँ पाल्नुभएको छ आफ्नै तपाईँको इच्छाले आफ्नै घरमा होइन।
अनि यो दिइहालौँ नि हुन्छ
त्यो हिसाब मैले उहाँको एउटा सानो जीवनी लेखेको थिएँ होइन।
त्यसमा तपाईँको
साथी उहाँलाई उहाँ बस्नु, मलाई उहाँ बस्नु,
राज्य लक्ष्मी बज्राचार्य मिल्छ है, कतिको उहाँको मान्छे मिल्छ है।
दुईजना घरमै बस्नु नि।
म तपाईँ केही कपी चाहिँ यसो त्यहाँ छोडिदिन्छु मात्रै है।
एउटा।
एउटा।